मेरो मावलीको हजुरबुवाले तिमीलाई म छोरी दिन्न भन्नु। अनि बुवाले सिधै म आत्महत्या गर्छु तिम्रो घरमा झुन्डिएर भनेपछि अब त्यो कन्डिसनमा पुगिसकेपछि हजुरबुवाले दुईवटा शर्त राख्नुभयो। नम्बर एक, अब मेरो छोरी काठमाडौँमा जन्मेकी हुर्केकी, घाँस दाउरा गर्न जान्दिनँ, नाम्लो डोको बोक्न सक्दिनँ, यदि पहाड लाँदैनौ भने म तिमीलाई छोरी दिन्छु भनेपछि बुवाले म तपाईँको छोरीलाई जिन्दगीभर पहाड टेकाउँदिनँ, यो घाँसपात डोको नाम्लो गर्दिनँ भनेपछि उहाँ पछि काठमाडौँबाट चितवन जानुभयो। अनि जति पनि कमाउनु भयो मेरो बुवाले, मेरो बुवा 3 मौजाको जिम्मेदार हुनुहुन्थ्यो, घोडामा चढेर राम्रो जग्गा हेर्नु पर्थ्यो। र रमाइलो कुरा के छ भने मैले पनि मेरो बुवाको अहिलेसम्म केही पनि ल्याएको छैन।
आहा, बहुत राम्रो। त्यो दिएछन्।
जुन त्यो लेगेसी थियो त्यसलाई चाहिँ नि त्यही कुरा मलाई अलिकति आफूलाई मजा लाग्छ मलाई कि मैले मेरो बुवाको लेगेसीहरू धानेको छु भनेर।